So hey guys, welcome back to my new video. So आजको भिडियोमा म तपाईँहरूलाई सिकाउने छु आइफोन 16 प्रो म्याक्स र आइफोन 17 प्रो म्याक्सको क्यामेरा सेटिङ कसरी गर्ने र आफ्नो इमेजलाई कसरी इन्हान्स गर्ने भन्ने कुरा म तपाईँलाई यो भिडियोबाट सिकाउनेछु। सो यो भिडियोलाई चाहिँ तपाईँ सुरुबाट नै हेर्नुहोला र म 16 प्रो म्याक्समा तपाईँलाई सेटिङ गरेर देखाउँछु र आफ्नो फोटोलाई झन् क्लियर र राम्रो देखाउनको लागि म कसरी गरिरहेको छु सेटिङ, त्यो चाहिँ तपाईँहरू पनि आफ्नो तरिकाले त्यही भिडियो हेरेर तपाईँहरू पनि त्यसरी नै गर्नुहोला। सो म चाहिँ अब तपाईँलाई स्क्रिनमै गएर देखाउँछु है।
म चाहिँ मेरो आफ्नो आइफोनको मैले स्क्रिनमा आइसकेको छु होइन। सो स्क्रिनमा गएपछि यहाँ सेटिङ खोल्नु होला र तल स्क्रोल गरेपछि त्यहाँ चाहिँ क्यामेरा भनेर एउटा अप्सन पाउनुहुन्छ होइन, त्यसमा चाहिँ क्लिक गर्नु होला होइन। र मैले चाहिँ जसरी गरेको छु त्यसरी नै गर्नु होला होइन। सो सुरुमा चाहिँ यो चाहिँ क्यामेरा छ होइन, यसमा चाहिँ त्यतिकै छोडिदिनु होला, यो चाहिँ डिफल्ट नै हुन्छ होइन। सो ब्याक गरेर चाहिँ फोटोग्राफीमा आउनु होला र यहाँबाट चाहिँ क्लियर एउटा चुज गर्नु होला, गोल्डन या कुनै कलर एउटा चुज गर्नु होला जुन चाहिँ एट्र्याक्टिभ देखिन्छ। So I will be refer to स्ट्यान्डर्डमा चाहिँ चुज गर्नु होला र यहाँ चाहिँ फोकेर 30मा होइन, यसलाई चाहिँ 60मा चुज गर्नु होला र 120 यसलाई चाहिँ यतिकै छोड्नु होला। मैले जसरी गरेको छु, जति जतिमा गरेको छु त्यतिमा छोड्नु होला होइन। र यति गरिसकेपछि लास्टमा चाहिँ यो स्लो मोसनको चाहिँ यति नै गर्नु होला होइन। र रेकर्ड र अर्को चाहिँ फर्मेट, हाम्रो इम्पोर्टेन्ट के हुन्छ भने फोटोको चाहिँ स्पेचुलल अडियोमै चाहिँ राख्नु होला यसलाई पनि होइन। र हाम्रो चाहिँ थर्ड कुरा होइन, यो चाहिँ अर्को कुरा रहेको छ भने फर्मेट्समा जानु होला होइन। र यहाँ 12 हुन्छ, त्यसलाई चाहिँ 24 बनाउनु होला होइन। 24 बनाइसकेपछि यहाँ चाहिँ हाई इफिसियन्सी राख्नु होला होइन। र यहाँ चाहिँ यो चाहिँ अप्सन हुन्छ प्रो रको, त्यसलाई चाहिँ अन गर्नु होला होइन। र यसलाई मोस्टली कम्प्याटिबलमै राख्नु होला। एप्पल्स प्रोरेस भन्ने चाहिँ हुन्छ होइन, त्यसलाई चाहिँ अन गर्नु होला होइन। र चाहिँ ब्याक आएपछि त्यहाँ चाहिँ अर्को अप्सनमा क्लिक गर्नु होला, प्रिजर्भ सेटिङमा गर्नु होला होइन। र यहाँ चाहिँ सबलाई चाहिँ अन गरिदिनु होला है, किनभने हामीलाई सब चाहिन्छ अन होइन। सो यो चाहिँ सबलाई अन गरिदिनु होला, जुन चाहिँ आइफोन 16 र 17 दुइटैमा काम लाग्ने हुन्छ होइन। सो यो चाहिँ अन गरिदिनु होला। र अर्को चाहिँ गर्नुहुन्छ भने चाहिँ यहाँ चाहिँ तलको हेर्न सक्नुहुन्छ होइन, ब्रस्टेडवाला, अनि त्यो चाहिँ स्क्यान क्युआर कोड होइन। सो सब अप्सनलाई चाहिँ अन गरेर राख्नु होला, ग्रिड र लेभलहरू सब त्यो चाहिँ दुइटा इम्पोर्टेन्ट छ, त्यसलाई चाहिँ मेनली यो ओपन गरेर राख्नु होला होइन। र त्यति गरेपछि यहाँ चाहिँ तल हेर्न सक्नुहुन्छ, तलको अप्सन पनि मैले चाहिँ यहाँ देखाइरहेको छु होइन, त्यो सबैको चाहिँ अन गरेर राख्नु होला, किनभने यति अन गरिसकेपछि हाम्रो बेटर क्वालिटीको इमेज आउने गर्छ है। सो यति हो सेटिङ होइन। यति चाहिँ गरेपछि तपाईँको मोबाइलको सेटिङहरू क्लियर र सफा र HD क्वालिटीमा आउने भएको छ है। सो यति गरेपछि तपाईँ आफ्नो पुरै सेटअप गरेर फिनिस गर्न सक्नुहुन्छ। सो यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब सपोर्ट गरिदिनु होला। म अझै पनि राम्रो राम्रो भिडियो तपाईँहरूको बिच लिएर आउनेछु। Thank you for watching.